50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
रिमाजीको डाइमेन्सन चेन्ज जुन भयो करियर वाइज हेर्दाखेरि त्यसलाई चाहिँ कसरी फिल गरे अथवा हेरिरहनु भएको छ?
होइन, रिमाजी त एकदम राम्रो बोलिरहने मान्छे, होस्टिङ पनि गर्नुहुन्थ्यो। अनि मलाई राजनीतिमै जान्छ होला रिमा जस्तो चाहिँ लागेको थिएन। अलिकति मलाई ठ्याक्क देख्ने बित्तिकै पहिला कुलमानजीको पार्टीमा देख्ने बित्तिकै म झसङ्ग चाहिँ भएको थिएँ।
सक्नुभयो?
ओके, यो त ये कब हुआ भन्ने चाहिँ भएको थियो होइन।
सरप्राइज सरप्राइज।
तर मैले त्यसपछि रिमासँग मेरो भेट भएको छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मेरो एक्चुअल रिमाको के हो त थट प्रोसेस भन्ने चाहिँ मलाई थाहा छैन। किनभने त्यो त्यसपछि पार्टी समायोजनतिर गयो, कुलमानजी छुट्टिनु भयो, रिमाजी फेरि स्वतन्त्र पार्टीमै बस्नुभयो।
कुरा हुनै पाएको छैन तपाईँको।
अनि त्यसपछि
त्यो हिसाबमा उहाँले एकदम धेरै ट्रोल पनि भोग्नु पऱ्यो, गाली नै खानु पऱ्यो कि एकदम अपर्च्युनिस्ट भनेर होइन?
त्यो त फेरि खोइ के हो के हो नेपालको समाज छ। कुलमानजी मिल्नु भएन भन्ने पनि उत्तिकै गुनासो छ, रिमाजी फर्किदिनु भएन भन्ने पनि उत्तिकै गुनासो छ क्या।
एक्ज्याक्टली, रिमाजी पनि एकदम त्यो टार्गेट हुनुभएको थियो कि।
हो, मलाई चाहिँ के लाग्छ भने एउटा समूह थियो, कुलमानजी चाहिँ फर्किनु भयो भनेर ट्रोल गर्ने, लगभग त्यही समूह थियो क्या रिमा त्यहीँ बस्यो भनेर क्रिटिसाइज गर्ने। त्यस कारणले अघि मैले भनेको चिज नै हो होइन। हामी यस्तो फेजमा छौँ कि यस्ता कुराले हामीलाई बदरै गर्नु हुँदैन क्या। आफ्नो डिसिजन आफ्नो लागि र इभन रिमाको लागि, रिमाको केसमा त के हो भने उसको डिसिजन उसको लागि मात्रै होइन नि त, for the country and the nation, अनि अहिले त फर the change हो नि त। त्यस कारणले त्यो त रिमाले सो विवेकले लिन्छ नि।
हो।
कुनै रामप्रसादले चाहेको भरमा रिमा यता जाने, उसले चाहेको भरमा उतै फर्किने, उसले चाहेको भरमा तेस्रो पार्टी जाने भन्ने त हुँदैन नि त। रिमाको सो विवेकले के भन्छ त भन्ने कुरा हो क्या।
फेरि उहाँ क्यापेबल पनि हुनुहुन्छ जस्तो लाग्छ डिसिजन लिनको लागि, होइन र?
यहाँ डेफिनेटली राम्रो बोल्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ होइन।
एक्ज्याक्टली, कहाँ बस्दा राम्रो हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। I mean देशको लागि राम्रो हुन्छ अथवा म के को लागि उभिरहेको छु, मैले के गर्नुपर्छ भन्ने पोइन्ट त उहाँलाई क्लियर थाहा छ नि त।
उहाँ उभिनै रहनु भएको छ अहिले धेरैतिर, उहाँको दौडधुप राम्रो छ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जुन लेभलले रिमाजी खटिरहनु भएको छ।
एकदम उहाँको पर्सनालिटी पनि म्याच गरिरहेछ है फेरि, मलाई त्यो चाहिँ एकदम मन परिरहेछ।
यहाँ बेला बेलामा इन्दिरा गान्धी जस्तो देखिनुहुन्छ।
एक्ज्याक्टली, लुक्स वाइज पनि उहाँ चाहिँ एकदम हुन्छ नि पोलिटिकलमा म्याच भइरहनु भएको छ कि।
मलाई चाहिँ त्यो पछि पोलिटिक्समा आइसकेपछि धेरै दर्शकले याद गरेछन् होइन। रिमा आफ्नो ड्रेसिङ सेन्सलाई लिएर पहिल्यैदेखि एकदम सिरियस हो नि त होइन।
ए ओके,
हाम्रो तिन चारजना मिल्ने साथीहरूमध्ये जस्तो मलाई लुगा सुगाको मतलब हुँदैन, हेर्नु तपाईँको पनि कोट लाएर आएको छु नि, ज्याकेट लाएर आएको छु, म आनन्दले रिल्याक्समा हो।
तर राम्रो लाउनुहुन्छ है त तपाईँले पनि त्यस्तो न।
म त अझ गर्मी थियो भने म चप्पलमै आइरहेको हुन्थेँ यहाँ होइन। किन भन्दाखेरि चाहिँ त्यो जिउ बाँधिएको जस्तो लाग्छ क्या त्यो लुगा एकदम टाइडी भएर हिँड्दाखेरि। मैले दिनभरि कोट लगाएँ भने मेरो कुम दुख्छ, कुम दुख्छ मलाई, त्यो मलाई खास थिचेको जस्तो हुन्छ क्या मलाई।
ए हो, थिचेको जस्तो हुँदो रहेछ।
अनि त्यो भएर म मेरो ड्रेसिङ सेन्स छैन। हाम्रो अर्को केकीजी पनि ए लुगाभन्दा काम ठुलो हुन्छ यार भन्नेमा पर्नुहुन्छ उहाँ पनि होइन।
एक्ज्याक्टली।
तर हामी त्यो तिनजना बस्ने मध्ये रिमा आफ्नो ड्रेसिङ सेन्सलाई लिएर एकदम यो ठाउँमा जाँदैछु यो खालको ड्रेस लाउनुपर्छ भनेर पहिल्यै क्लियर हो। अहिले राजनीतिमा नयाँ नयाँ आउनुभयो उहाँ, अनि त्यसपछि यो राजनीतिक दलसँग निकट मान्छेहरूले पनि देखे, अनि उहाँको त्यो डिफ्रेन्ट ड्रेसिङ सेन्स देखेँ क्या। अनि उहाँले जुन पोलिटिक्समा छिर्ने बित्तिकै आफूलाई त्यो पोलिटिकल अटायरमा जुन हिसाबले ढाल्नुभयो नि, मान्छेहरूले त्यसलाई पनि ट्रोल गरे होइन।
एक्ज्याक्टली। हो।
तर त्यो आजको रिमा होइन क्या, त्यो हिजोको रिमा पनि त्यस्तै हो क्या। ऊ ड्रेसिङ सेन्सलाई लिएर कहाँ जाँदैछु र कस्तो लुगा लाउनुपर्छमा ऊ पहिल्यैबाट क्लियर मान्छे हो।
त्यो राम्रो पनि हो नि, फेरि त्यही साडी लाएर त्यही एउटा हुन्छ नि नेत्रीवाला लुक्समा फेरि पछि बाटोमा हिँड्छु भनेर पाइयो त।
यहाँ डेफिनेटली राम्री छ नि, जे लाए पनि सुहाउँछ के हो र।
एक्ज्याक्टली, That's why notice पनि हुनुको कारण त्यो हो जस्तो लाग्छ क्या मलाई।
डेफिनेटली सी is beautiful, उसले जे लाए पनि राम्रो देख्छ क्या। त्यो पहिला त्यो वान पिस लाउँदा पनि राम्रै देख्थ्यो मेरो कार्यक्रममा होइन, आइडलमा म्युजिक भिडियोजमा काफी धेरै काम गर्दा जुन लुगा लाए पनि राम्रो देख्थ्यो। अब अहिले उसले साडी लगाइदियो त्यो पनि राम्रो देख्यो।
एक्स्ट्रा ब्युटिफुल देखिरहेछ त्यो त साँच्ची नै हो, मलाई पनि मनपर्छ।
या
उहाँले पोस्टहरू पनि हालिरहनु भएको हुन्छ, ती पोस्टहरूमा पनि गाली खाइरहनु भएको हुन्छ, तर पनि उहाँ स्ट्रङली नै अगाडि बढिरहनु भएको छ।
उसले नि कमेन्ट पढ्दिनँ क्या फेरि, यो धेरैलाई कमैलाई थाहा छ यो कुरा होइन। उसले पनि हालिदिने हो, सक्यो सिद्धियो।
ए ए हो,
जस्तो वाल चेक नगर्ने बानी छ क्या हाम्रो चाहिँ, जस्तो फेसबुकको वाल चाहिँ सिधै मेसेन्जर चेक गर्ने, वाल चाहिँ चेक नगर्ने। वालमा त मेरो कुरा मैले राखिदिएँ सक्यो, द्याट्स इटवाला हो क्या।
जे आउँछ आउँछ
जे आउँछ जे आउँछ मजाले पचाउँछ।
पचाउँछ। तपाईँले कति अभिनेत्रीहरूलाई पनि डेट गरेका कुराहरू पनि छन् नि त, ती चिजहरू चाहिँ कतिको हुन्?
है त्यो रियल भइदियो हुन्थ्यो यार त्यो
हेर न फेरि
होइन, रियल भइदियो हुन्थ्यो। जस्तो मसँग चाहिँ रियलै हो भन्छन् तर त्यो सत्य होइन।
रियलै हो रे भन्ने सुन्दै थिएँ।
किन भन्दाखेरि चाहिँ यो एउटा दुईवटा चिज हुँदो रहेछ कि अहिले चाहिँ म अलिअलि फुलेँ होइन, कपाल सपाल यताउता फुल्यो। म फिटनेस फ्रिक छु, सायद स्क्रिनमा देखिँदा ठिकठाक देखिन्छु होइन। अनि मान्छेलाई के लाग्छ भने मेरा सम्बन्धहरू चाहिँ त्यही खालका हुन्छन् भन्ने लाग्छ होइन। तर मेरा कतिपय सम्बन्धहरू जस्तो मेरो प्रायः जस्तो छोरी मान्छेहरूसँग म बढी क्लोज हुन्छु क्या। किन क्लोज हुन्छु भन्दाखेरि चाहिँ मेरो नजर सफा छ भन्ने चिज उहाँहरूलाई थाहा छ, त्यसले गर्दा हो। अनि अब सम्बन्धहरू जस्तो कस्तो हुन्छ भने तपाईँले कुनै किसिमको स्वार्थ अथवा त्यो निजतापूर्ण स्वार्थ राखेर चाहिँ कुनै पुरुषले महिलासँग र महिलाले पुरुषसँग सम्बन्ध बनाउनै सक्दैन क्या, त्यो टुट्छ क्या एक दिन न एक दिन होइन। जस्तो मैले कुनै स्वार्थ राखेँ अनि त्यो स्वार्थ राखेर चाहिँ मैले राधिकाजीसँग चाहिँ सम्बन्ध गाँसेँ भने तपाईँको र मेरो सम्बन्ध मेरो स्वार्थकै कारणले टुट्छ कि। अब अर्को चिज भनेको राधिकाजीले कुनै स्वार्थ राख्नुभयो, ल यो म बिशाल भण्डारी भन्ने मान्छेसँग चाहिँ नजिक हुन्छु, म फ्रेन्ड बन्छु भनेर तपाईँ फ्रेन्ड बन्नुभयो, तर तपाईँको भित्र स्वार्थ अर्कै छ भने तपाईँको र मेरो सम्बन्ध तपाईँले नै तोड्नुहुन्छ क्या।
त्यो हुनसक्छ।
मसँग स्वार्थ छ भने मैले तोड्छु, तपाईँसँग स्वार्थ छ भने तपाईँले तोड्नुहुन्छ क्या त्यो सम्बन्ध होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो खासै इम्पोर्टेन्ट लाग्दैन।
तर तपाईँसँग नजिक जो तपाईँको साथीहरू, हामीले अघि नै कुरा गऱ्यौँ, रिमाजी, केकीजी, बेनिसाजीहरू होइन, उहाँहरू अन्त जानुभयो भने पनि त्यो कुराहरू चाहिँ सोधिन्छ कि, मैले कति इन्टरभ्यूहरूमा देखेको पनि छु कि, जस्तो तपाईँले उहाँहरूलाई मन पराउनु हुन्थ्यो रे भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छन् होइन।
कतिपयले त राखी लाउनुहुन्छ यार मलाई। यो चाहिँ कस्तो छ भने नि यो अब यसले उसले नभनौँ होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भने नि यो मान्छेको बुझाइ टेकिङ्सलाई लिएर चाहिँ जस्तो कस्तो हुन्छ भने कतिपय सम्बन्धहरू त फ्यामिली रिलेसन छ नि हाम्रो, मेरो घरमै उहाँहरू आउनुहुन्छ होइन, जस्तो केही अकेजन फ्यामिली फङ्सन पर्दाखेरि होइन।
ए हो, कसले लाउँछ राखी? होइन, अनि राखी नलाउनेतिर पुगौँ भनेर कि मैले यसो।
त्यस कारण त्यो पारिवारिक सम्बन्ध चाहिँ कुनै गैर नैतिक सम्बन्धहरू पारिवारिक हुँदै हुँदैनन् क्या, किनभने म त फ्यामिली भएको मान्छे हो नि त होइन।
त्यो त हो। अह।
त्यस कारणले गर्दाखेरि चाहिँ यो बुझाइ र कसरी लिन्छ मान्छेले, how they perceive भन्ने कुरा हो। अनि मलाई चाहिँ त्यस्तो लाग्दै लाग्दैन। यदि म खराब मान्छे थिएँ अथवा उहाँहरू खराब हुनुहुन्थ्यो, म उहाँहरूको सङ्गत छोडिसक्थेँ होला होइन। अनि म खराब थिएँ भने मेरो सङ्गत उहाँहरूले छोडिसक्नुहुन्थ्यो होला होइन। अनि अब उहाँहरूले के भन्नुहुन्छ भने त्यो जुन सम्बन्धको कुरा गर्नुहुन्छ नि, मेरो त भेट नभएकै 4-5 महिना भइसक्यो, कसरी भेट नभेटिकन बस्न सक्छ त मान्छे, माया छ भने अथवा त्यो किसिमको सम्बन्ध छ भने होइन।
अहिले माया छ भने अथवा त्यो किसिमको रिलेसन छ। अँ अँ।
भेट्दा चाहिँ फेरि हामी उस्तै साथी हो, त्यो के भन्छ त्यो मेलामा बिछोडिएका दाजुभाइ जस्तो हो भेट्दा चाहिँ।
दाजुभाइ जस्तो।
तर मेरो एउटा चाहिँ मेरो साथीभाइहरूको सर्कलमा चाहिँ के चाहिँ एउटा गुड पोइन्ट छ भने जस्तो रिचाको र मेरो पनि काममा मात्रै भेट हुन्छ प्रायः, तर हामी दुईजना बोल्न थालिसकेपछि त्यो तेस्रो मान्छेले सुन्न नसकेर भएको छ, त्यति राम्रो साथी हौँ उहाँ र म पनि होइन। अनि भेटै हुँदैन क्या कहिलेकाहीँ, 6 महिना 7 महिना 8 महिना भएको हुन्छ। अनि त्यसपछि उहाँले मलाई पिताजी भन्नुहुन्छ, अनि मैले उहाँलाई चाहिँ माते भन्छु।
किन पिताजी चाहिँ?
उहाँले बेला बेलामा प्रवचन दिने भएर चाहिँ मैले माते भन्न थालेको, अनि उहाँले मलाई रिप्लाईमा पिताजी भन्नुहुन्थ्यो होइन, भन्नुहुन्छ।
ए ओके, ए ओके, अह।
अनि पिताजी कता हो कुरा काटौँ न भन्नुहुन्छ क्या रिचाजीको।
केही कुरा गर्न मन लाग्यो भने।
कति लामो भएको हुन्छ क्या भेटघाट। अनि मेरो त्यस्तै सम्बन्ध जस्तो केकीजीसँग पनि भेट्न भएको कति धेरै भइसक्यो। अस्ति भाइको बिहेमा भेट्ने भनेर कुरा भएको थियो, केकीजीको भाइको बिहेमा चाहिँ त्यतिखेर भेट हुन सक्थ्यो हाम्रो, तर ठ्याक्कै म त्यतिखेर भ्याली बाहिर थिएँ म होइन, म अभाइलेबलै थिइनँ काठमाडौँमा, त्यसले गर्दा म जानै पाइनँ, भेटै भएन क्या। अब कुन दिन हुन्छ थाहा छैन। अनि
ए भनेपछि बिम्बजीको बिहा भयो?
बिमजीको भयो नि, अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ यो हल्ला हुनु राम्रै हो क्या,
ए ओके, मलाई चाहिँ थाहा थिएन है यो कुरा। अलिकति ग्ल्यामर पनि
कमसेकम ती केटीहरूले मलाई पत्याउँछन् भनेर त सोचेँ नि।
यहाँ पनि हाई लेभलको कुरा आयो है फेरि।
होइन, त्यो लेभलमा सोच्नु पनि त राम्रै हो नि त।
होइन, कतिले तपाईँलाई बाल दिएनन् रे भन्ने प्रश्न नि आइरहेको थियो नि त।
त्यही त, अब खोइ दिए कि दिएनन् कि थाहा मैले मेरो जिन्दगीमा।
लाइक कुनै टाइम अनेस्टली स्पिकिङ कोही हिरोइनहरूप्रति अट्र्याक्ट भएको अथवा हुन्छ नि डेटै गरेको त्यस्तो एक्सपिरियन्स रह्यो त?
हजुर,
तर हुन त छिटै बिहा गर्नुभएको थियो क्या जस्तो लाग्छ।
यहाँ म 24-25मा मैले बिहे गरेँ। अनि त्यसपछि यस्तो भयो क्या राधिकाजी, यो तपाईँ हामी लोवर मिडल क्लास फ्यामिलीबाट आएको, मैले जहाँसम्म तपाईँको बारेमा मलाई थाहा छ र मेरो बारेमा मलाई पनि थाहा भएको भएर मैले जोडेर भने, तपाईँ हामी लोवर मिडल क्लास फ्यामिलीबाट आएको हो क्या।
हो हो हो।
काठमाडौँमा आएर यो खुट्टा जमाउनु नै पहिलो प्राथमिकता रह्यो क्या।
हो, एकदमै स्ट्रगल हुन्छ।
कहिले त्यो डेटिङ सेटिङ यो हुन्छ भन्छ नि, यो हाबी जाबीको लागि समय नै भएन क्या।
काम मात्र फोकस भयो।
यहाँ अनुभव चाहिँ गरियो, फेरि अनुभव चाहिँ म्युजिक भिडियोमा गरियो, डेटिङको अनुभव होइन।
अँ।
ल यो सिन चाहिँ यसरी खिच्छु म भन्ने हिसाबले रोमान्टिक सिनहरू खिच्यो र त्यसैलाई डेटिङ भनियो भन्दा पनि भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो समय नै भएन। अलिकति म हाई प्रोफाइलको हुन्थेँ, मलाई पैसा पुगिसरी आएको थियो भने डेफिनेटली म महिला कलाकारहरूसँग नजिक हुन खोज्थेँ होला। अब म नजिक हुन खोजौँ, पैसा छैन
जे पाए त्यही, पैसै छैन चाहिँ नभन्नु, त्यो स्ट्रगलिङ फेजको कुरामा।
होइन भनेको त्यो बेला जुन टाइमको कुरा गर्नुभयो। अब अहिले मलाई मेरो उमेरले दिँदैन, होइन। अघि मैले भनिहालेँ, मैले यो उमेरको यो 20-21 वर्षको करियरमा के चाहिँ बुझिसकेँ भने यी सबै वेस्ट अफ टाइम हो भनेर बुझिसकेँ, या बेकारका कुराहरू।
बेकारका कुराहरू हुन् अनेस्टली त्यो त।
अनि त्यसले गर्दाखेरि म यो झमेलामै पर्दिनँ। अहिले त के छ भने मेरो कार्यक्रममा काम गर्ने 20-22 वर्षका भाइ बहिनीहरू छन्, उनीहरूको लभ गर्ने बेला छ, अनि म कहाँ 42-43को मान्छे उफ्रिँदै हिँड्नु होइन।
लभ गर्दै नि। अनि भाउजू चाहिँ खोइ नि, यत्रो कुरामा भाउजू खोइ?
हो त, त्यही त नि। अनि म किन उफ्रिँदै हिँड्नु? मेरो रोमान्टिक लाइफ छँदैछ, जोसँग बिताउनु पर्ने हो त्योसँग मैले आफ्नो समय बिताइसकेको छु। जिन्दगीमा दुईजना छ, एउटा 14 इयर्सको भयो, एसईई दिँदैछ अहिले या, अनि अब अर्को त 1मा पढ्दैछ।
छोरीहरू दुईजना छ है? टिन एज पुगिसक्यो। अनि
एज ग्याप थुप्रो छ। मेरो छोरीको बिचरा डेट जाने बेला भएको बेलामा बाउ कुद्न त मजा आउँदैन नि त।
दाइ, नर्मली होइन, मान्छेहरूले जस्तो तपाईँले भाउजूलाई त्यस्तो धेरै पब्लिक प्लेसमा अथवा हुन्छ नि सार्वजनिक गर्नुहुन्न, सँगै हिँड्नुहुन्न भन्ने खालका पनि एकदम धेरै गुनासोहरू गर्नुहुँदो रहेछ।
हजुर,
I mean त्यो एकदम खोजी नीति हुँदो रहेछ कि वाइ भन्ने हुन्छ नि त।
ए हो,
सोसियल मिडियातिर कहिलेकाहीँ देखिरहेको हुन्छु मैले, त्यो चाहिँ किन खासै तपाईँहरू सँगै हिँड्नुहुन्न कि?
यस्तो हुन्छ क्या तपाईँको love and relationship is very beautiful thing. तपाईँले सबैलाई देखाउन थाल्नु भने आँखा लाग्छ कि होइन।
त्यो त हो है, I agree.
अनि सम्बन्ध चाहिँ जति हिडन भयो त्यति दिगो हुन्छ होइन। तपाईँले आफ्ना सम्बन्ध पनि सोसियल मिडियामा देखाउन थाल्नुभयो, जस्तो जरुरी के छ, ऊ मेरो श्रीमती हो, म उसको श्रीमान हो, यो त हामी दुईजनालाई थाहा छ। हामी दुईजनाको श्रीमान श्रीमतीको श्रीमती हुनुको दुईवटा प्रमाण त अहिलेसम्म झेलिरहेछौँ हामी होइन। अब म अनि lovey dovey, happy anniversary, happy birthday, happy Valentine's डेमा चाहिँ विश्वासै गर्दिनँ।
सर्टिफिकेट प्राप्त।
If you two have that kind of strong bonding होइन, you can celebrate every day as a Valentine day.
तपाईँले त्यस्तो धेरै पोस्ट पनि गर्नुहुन्न गर्न त भाउजूको फोटोहरू।
यहाँ म गर्दै गर्दिनँ, एकदम रेयरली गर्छु क्या। त जस्तो मैले अघि भने नि, भ्यालुमा विश्वास गर्छु क्या म, यो देखावटियामा भन्दा पनि सम्बन्ध।
भाउजूको चाहिँ गुनासो आउँछ कि आउँदैन? जस्तो तपाईँ त यत्रो पब्लिक फिगर हो, तपाईँ यति धेरै चर्चामा आउनुहुन्छ।
गुनासो किन नआउला र? अभियसली आउँछ नि गुनासो त। यो हाम्रो फिल्डमा गुनासो नआउने भन्ने चिज हुन्छ र? हुँदै हुँदैन। यो श्रीमतीलाई श्रीमानले, श्रीमानले श्रीमतीलाई गुनासो गर्ने भन्ने अभियस नै हो यो चिज चाहिँ।
ए होइन, मलाई चाहिँ देखाउनु भएन कतै भन्ने खालको गुनासो आउँछ कि आउँदैन?
आफै साई हो, उसलाई आउनु नै मन छैन अगाडि। अब मेबी सम्भवतः मेरो बिजनेसमा मेरो छोरीले इन्ट्रेस्ट देला कि होइन। अहिलेसम्म चाहिँ उसले, ठुलो छोरीले पनि त्यति धेरै इच्छा देखाउँदैन। इभन उसलाई मैले चलाउने सोहरू हार्डली एउटा दुइटा हेरेको होला उसले। उसलाई पनि, ठुली छोरीलाई त्यति इन्ट्रेस्ट चाहिँ छैन होइन। कसले गर्ला भन्ने छ। मेरो एउटा भाइको छोरी छ, उसलाई चाहिँ काफी धेरै इन्ट्रेस्ट छ मेरो काममा, मेरो माइलो भाइको छोरीलाई चाहिँ होइन, मेरो आफ्नो छोरीलाई चाहिँ छैन।
ओके।
त्यसले गर्दाखेरि चाहिँ नि के हुन्छ थाहा भएन। तर अब मेरो श्रीमतीको केसमा चाहिँ उहाँलाई इच्छै छैन क्या।
ए ओके।
अब मेरो श्रीमतीको केसमा चाहिँ जस्तो मेरो छोरीले नै के गर्छ मलाई थाहा छैन होइन। मेरो ठुलो छोरीलाई त्यति धेरै इन्ट्रेस्ट छैन, एउटा दुइटा एपिसोड मात्रै हेरेको होला उसले मेरो। अनि फेरि उसले के चाहिँ गरिदिन्छ भने आफू त हेर्दैन होइन, अनि उसको साथीहरूले हेर्ने रहेछ क्या।
ए
अनि त्यसपछि के अरे हजुरको त फ्यानहरू मेरो स्कुलमा छ नि भन्दा एक्साइटेड चाहिँ हुन्छ फेरि त्यो कुरा सुनाउनलाई चाहिँ होइन।
नाइस।
आश्रा हो मेरो ठुलो छोरीको नाम होइन। अनि सी फिल प्राउड एन्ड त्यो एक्सप्रेसिभ भएरै सुनाउँछ। तर मेबी मेरो काममा उसलाई त्यति इच्छा छैन जस्तो लाग्छ, नत्र भनेदेखि चाहिँ म अफिस जान्छु, म कलाकारहरूलाई भेट्छु भन्ने हुन्छ नि त, त्यो एउटा सिग्नल देखिन्छ, त्यो छैन। मेरो सानो छोरीलाई चाहिँ अलिकति छ। अनि मेरो भाइको छोरी छ क्या दृश्य, अहिले न्युजिल्यान्ड बस्छ, उसलाई चाहिँ बढी इन्ट्रेस्ट छ फेरि यतातिर।
ओके।
अनि त्यही भएर अनि मेरो वाइफलाई त, मेरो वाइफ हार्डली दुई तिनचोटि अफिसमा आएको होला, मुलपानी एकचोटि पुग्यो कि जस्तो लाग्छ, त्यो पनि मैले भित्र लान बिर्सेर बाहिर बाहिरबाट घर पुर्याएछु क्या।
बिर्स्या कि नलग्या?
होइन बिर्सेर होइन, त्यो यादै हुँदैन नि त मलाई। कोही के हुन्छ नि, जस्तो अब परिवारसँग कुनै पार्टी फङ्सनमा पुगेर आयो अनि परिवारलाई घरमा छोडेर आएर राइटिङमा बस्न हतार हुन्छ क्या, साथीहरूसँग बस्न हतार हुन्छ। कस्तो डुओ क्यारेक्टर गर्ने भयो कि सिङ्गल सिङ्गल छिर्ने भयो कि के गर्ने भएछन् त, यो गेस्ट छ कस्तो एक्ट गर्दैछन् भने मेरो दिमागमा त्यही चलिरहेको हुन्छ नि त। अनि त्यो बिर्सेर चाहिँ ल यो यही हो है मेरो स्टुडियो भनेर सुइँको लगाएर घर छोडिदिन्छु क्या मैले,
देखाएर मात्रै बाहिरबाट होइन।
देखाएर मात्रै बाहिरबाट।
जस्तो खुलेआम हुन्छ नि सोहरूमै तपाईँको नाम जोडेर प्रश्नहरू गरिन्छ, जस्तो अघि मैले पनि गरेँ हिरोइनहरूसँग डेट गरेको कुराहरू आउँछ भनेर होइन। त्यो गरिराख्दा मैले अनेस्टली भाउजूलाई पनि सम्झिरहेको थिएँ कि जस्तो यस्तो किसिमको क्वेसनहरू आइराख्दाखेरि साँच्चै कि के हो भनेर भाउजूले चाहिँ प्रश्न गर्नुभएको छ कि छैन कुनै टाइम?
आजसम्म छैन यार त्यस्तो।
Wow, you are very lucky.
amazing समय दिएन भन्ने गुनासो मात्रै हुन्छ मेरो चाहिँ।
अह
मेरो श्रीमतीको, मेरो छोरीको, सबैको गुनासो चाहिँ समय दिएन भन्ने हुन्छ।
अँ
अनि मैले कहिलेकाहीँ छोरीले श्रीमतीले गुनासो गर्दा म के भन्छु भन्दाखेरि चाहिँ हामी लोवर मिडल क्लास फ्यामिली हो होइन, काठमाडौँमा एउटा घर बनाएर भर्खर बस्दैछौँ। त्यस कारणले मैले चाहिँ अहिले तिमीहरूलाई धेरै समय दिएँ भने भोलि तिमीहरूले समय दिन भ्याउँदैनौ तिमीहरूको परिवारलाई भनेर कन्भिन्स गर्छु क्या छोरीलाई चाहिँ।
अह
किन भन्दाखेरि गाह्रो छ नि त, it's very hard to create something यो काठमाडौँ भ्यालीमा आएर, होइन। अनि भ्याली बाहिरको मान्छेको सपनै के हुन्छ, यहाँ आउने, स्थापित हुने, एउटा घर बनाउने, यो भयो, मेरो छोराछोरीले दुःख नपाओस् त हो नि।
सेटल हुने। हो।
मेरो बुवाले पनि त्यही सोच्नुभयो मेरो लागि, हामी तिनजना दाजुभाइको लागि। मैले पनि मेरो छोरीहरूको लागि सोच्ने त्यही नै हो कि मैले यति धेरै मेहनत गरौँ कि उनीहरूले दुःख नपाउन् नि। हामी त कुदिरहेको छौँ नि त, तपाईँ यो बुम बोकेर कुदि नै रहनु भएको छ, होइन। हाम्रो क्यामराम्यान दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरू पनि क्यामेरा र लेन्स बोकेर कुदिरहनु भएको छ। म पनि 11-12 जना कमेडियन बोकेर कुदि नै रहेको छु, होइन। हामी त दौडमा छौँ नि त, यस्तो रेसमा छौँ नि त, होइन।
हो हो।
त्यो रेस्ट गर्न पनि फुर्सद यहाँ, अनि रेस्ट गर्ने फुर्सद पनि छैन नि त।
कोहीभन्दा कोही कम हुन चाहन्नौ फेरि।
एटलिस्ट मेरो बच्चालाई चाहिँ रेस्ट गर्ने चाहिँ फुर्सद होस्, बरु अरू 2 वर्ष म परिवारलाई कम समय दिन्छु, तर त्यो एउटा इस्टाब्लिसमेन्टको फेजमा पुगेर छोड्छु भन्ने प्रण हो क्या मेरो चाहिँ। मैले 43को भएँ, मेरो लक्ष्य भनेको 45सम्म, होइन, 45को उमेर हुँदासम्म चाहिँ, म 42.5 छु, अझै 2.5 वर्ष छ। यो 2.5 वर्ष चाहिँ म साँच्चै नै 18 घन्टा काम गर्छु भन्ने नै छ क्या मलाई।
त्यसपछि रिटायर।
त्यसपछि त चिलमा मेरो होस्टिङमा लाइन के हो भाइ भनेर सोध्ने हो त्यसपछि, यो स्क्रिप्ट ले भन्ने।
स्क्रिप्ट चाहियो। त्यसपछि चाहिँ स्टार बन्ने पालो बल्ल।
या त्यसपछि चाहिँ जस्तो म तपाईँले भन्नुभयो नि त, मेरो सोमा पैसा नदिएको जोक हुन्छ, मेरो फल्ना चिज हुन्छ, पैसा नदिएको जोक त्यत्तिकै भएको होइन नि त, समयमा नदिएरै भएको हो नि त त्यो, होइन।
कुनै टाइम।
पहिलोचोटि जोक किन क्र्याक भयो त?
या।
नपाएरै क्र्याक भयो नि त।
हो हो।
पछि पो जोक चलो र रनिङ जोक बनाइयो त त्यसलाई, तर पहिलोचोटि त्यो क्र्याक हुँदा त त्यो नआएरै क्र्याक भएको हो नि त।
एक्ज्याक्टली।
त्यस कारणले म के गर्छु भने अबको 2-2.5 वर्ष चाहिँ म रेगुलेसनमा, अनि म एक्लै सफल हुने होइन कि मसँग काम गर्ने सबै मान्छेहरू सफल हुन्। भोलिको दिनमा एउटा ग्याप के चाहिँ नदेखियोस् भन्दाखेरि चाहिँ म चाहिँ रेन्ज रोभर 8 करोडको गाडीमा हिँडिरहेको छु अनि मेरो पर्फर्मर चाहिँ फिटिट्ट गरेर बाइकमा हिँडेको छ, त्यो नहोस्, त्यो ग्याप स्वाट्टै कम होस्, होइन। मैले गाडी चढिरहँदा मेरो जो मेजर एसेटहरू छ जसलाई म बेचिरहेको छु बजारमा, उनीहरू पनि घर गाडीमै हिँड्न थालिसकेपछि चाहिँ अनि चाहिँ रिल्याक्स, ल ओके हामीले केही न केही बनायौँ है भन्ने हुन्छ नि त।
या। एउटा साथीको लेभलमा इक्वल फिल गर्न पाइयोस् भन्ने कुरा हो।
यहाँ अब त्यो चाहिँ किनभने यो धेरै परिवर्तन हुन बाँकी छ, यो आजको भोलि चाहिँ हुँदैन, होइन। It's been like कति 6-7 इयर्स भएछ कमेडी च्याम्पियन सुरु गरेको, कमसेकम आज आएर कमेडियनको टुर हुन थाल्यो यो 7 इयर्स फर्स्ट सिजनबाट, अनि तपाईँको कमेडियनको टुर हुन थाल्यो अहिले, होइन, इन्टरनेसनल्ली, त्यो पनि कमेडियन ओन्ली कमेडियनको, होइन, त्यो हुन थाल्यो।
ओ my God, 7 वर्ष भइसक्यो है इन्टरनेसनली।
धेरै कमेडियनहरू तपाईँ पनि अमेरिका पुगेर आउनुभयो आफ्नो कार्यक्रम छुट्टै लिएर, होइन। अरू अरू कमेडियन्सहरू पनि जाँदै हुनुहुन्छ, जस्तो हाम्रो बिक्कीको टिमबाट अस्ट्रेलिया टुरको देखिरहेको थिएँ, होइन।
हो
यो के भयो भने यो पछिल्लो 7 वर्षमा चाहिँ यो कमेडियनहरूले कमाउन चाहिँ थाले क्या।
हो हो, डिमान्ड पनि त एकदम बढ्न थाल्यो।
अब चित्त बुझ्दो कमाइरहेको छन् कि छैनन् त्यो उनीहरूको कुरा भयो, होइन। तर अब अझै 2-2.5 वर्ष एउटा टिम खटिदियो भने चाहिँ चित्त बुझ्दो कमाउने ठाउँमा पुगिन्छ नि त।
हो।
अनि त्यसपछि चाहिँ अनि टक्क रिटायर हुन मजा आउँछ क्या।
ओके, भनेको जस्तो बिशाल भण्डारीले श्रीमती लुका होइन, काममा फोकस भयो भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर, यहाँ टोटल्ली काममा फोकस भएको। अरू 2.5 वर्ष हुन्छु, अरू 2.5 वर्ष रिसाउँछन् उनीहरूको।
मैले ठ्याक्कै हिजो कमेन्ट 2.5 वर्ष लुकायो भन्न मेरो छैन होइन, होइन कमेन्ट ठ्याक्कै त्यही वर्डमा देखाएको थिएँ कि, अनि त्यस्तो त होइन। फेरि मैले अस्ति नै कहिले पनि सोमा भाउजू कि नानी आएको जस्तो लागेको थियो अडियन्सको,
भाउजू पनि आएको, नानी पनि आएको, देखिन रुचाउँदैन क्या।
एकचोटि देखेको थिएँ मैले।
म अरूको परिवारसँग कुरा गर्दाखेरि पनि म आउँछु तर मसँग नबोले मलाई झर्को लाग्छ भन्ने टाइप हो क्या ऊ।
ए ए हो र,
अनि इभन जस्तो कतिपय फङ्सनमा जाने हो भने होइन अल्छी लागिरहेछ, होइन, आनन्द छ।
आनन्दै रहेछ त।
मेन चाहिँ के भयो भने जुन बेलामा काम गर्ने उमेर थियो मेरो श्रीमतीको, जस्तो मेरो ठुलो छोरी भयो, ठुलो छोरी 8 वर्षको हुँदा सानो छोरी जन्मियो, ग्याप छ नि त, होइन। अनि एउटा बच्चा 8 वर्षको बनाउँदासम्म त एउटा छोरी मान्छेलाई समय नै मिल्दैन नि त केही काम गर्ने, गरेन।
मिल्दैन नि दाइ।
त्यसपछि अर्को बच्चा भयो, त्यसपछि अर्को 7 वर्ष गयो।
हो,
अनि अब के बानी पऱ्यो त भन्दा घर, बच्चा, बुढालाई फोन गरेर कति बजी आउँछस् भन्ने, होइन, त्यतिमै she is more than happy.
व्यवहार।
र मेबी सम्भवतः मलाई समयले उहाँलाई जब नगरिकन राख्न सक्ने पनि बनायो।
त्यो पनि राम्रो कुरा हो नि त।
यहाँ अब इच्छा छ अहिले केही नयाँ बिजनेस गर्ने कि भनेर चाहिँ म पनि सोच्दैछु।
फेरि सोचिरहनु भएको छ उहाँको लागि?
किन भन्दाखेरि चाहिँ त्यो खाली दिमाग शैतानको घर हुनुभन्दा त अहिलेसम्म त बच्चामै बिजी छ, अब त खाली हो नि त।
हो हो हो, अब आफ्नो लागि के गर्ने टाइम पनि पाएँ।
अब त खाली हो, अब आफ्नो लागि केही गर्ने, थोरै 5-7 जना स्टाफको बिजनेस चलाउने बेला आउँदैछ। अब लगभग यो एक वर्षभित्र केही न केही एउटा बिजनेस सेटल गर्नुपर्छ होला।
ओके, भनेपछि भाउजूको पनि नयाँ बिजनेस सुरु हुन्छ। तपाईँहरूको अरेन्ज म्यारेज थियो कि लभ म्यारेज थियो?
Love marriage, love and arrange.
ए लभ म्यारेज हो? A okay, school लाइफै लभ हो क्या?
होइन, कलेजको
ए हो र, इन्ट्रेस्टिङ रहेछ त।
धेरै
कति वर्ष लभ परेको थियो त?
कति वर्ष भयो, 4-5 वर्ष भयो कि
4-5 वर्ष लभ परेपछि नि बिहा भएको?
हो, लगभग क्लासमेटै हौँ हामी।
ए भनेपछि त it was nice, beautiful relation. A A age डिफ्रेन्स त्यस्तो छैन होला?
अनि छैन, 1 वर्षको छ, मभन्दा 1 वर्ष कान्छी।
ए ओके, भनेपछि त्यो बेलादेखि अहिलेसम्म एकदम ब्युटिफुल्ली लाइफ, करियर सँगसँगै म्यारेज लाइफ पनि अगाडि बढिरहेछ
बढिरहेछ, धन्न भगवान्को कृपाले।
र सधैँ बढोस्, एकदमै हुन्छ नि,
यो हाम्रो फिल्डमा चाहिँ म के भन्छु भने शङ्का गर्ने मान्छे पऱ्यो भने सिद्धियो कि।
खत्तमै हुन्छ नि,
तपाईँ जतिसुकै राम्रो मान्छे भए पनि नि कसैले एकदम धेरै तपाईँलाई शङ्का गर्यो भने बिग्रिन मन लाग्छ कि, यसै भएन उसै भएन।
बिग्रिनु मन लाग्छ भन्दा पनि
मैले धेरै केटाहरू साथीहरूको देखाएको छु क्या, जतिखेर शङ्का गर्छ यार म त बिग्रिदिउँ कि क्या हो।
देखाएको छु। त्यो चाहिँ हो है, मैले पनि देखाएको छु। जति ज्ञानी भयो नि भएन भनेर।
या म कहिलेकाहीँ साथीहरूसँग बस्छु कि, अनि बेलुका 8 बजेपछि होइन, 8 बजेपछि अघि भनिहालेँ नि ड्रिङ्क गर्ने जोक पनि त्यत्तिकै गरेको होइन, कम गर्छु, गर्नु त गर्छु, त्यही भएर त सुनिरहेको हो नि त मैले, धेरै नै कम भएको छ नि होइन।
तर आजकल त अलिक कम भयो अरे पहिलाभन्दा, आफ्टर एक्सिडेन्ट होइन,
अनि त्यस आफ्टर एक्सिडेन्ट नै भन्न पर्ला। अनि त्यसपछि तपाईँको त्यो बस्यो कि साथीहरूको ताल हेर्छु, एक एकछिनमा श्रीमतीको म्यासेज आउँछ यार। अनि म त यस्तो म्यासेज गरेको भए त म त डिभोर्स दिन्थेँ यार अस्ति भने क्या एउटा साथीलाई, के गर्ने यार लास्ट शङ्का गर्छ कहिलेकाहीँ त बिग्रिदिउँ जस्तो लाग्छ भन्ने क्या, सिम्पल मान्छेले पनि देख्दा
फोन मेसेज, दिगदार भएर। तर हुनसक्छ दाइ, त्यस्तो सिचुएसन मान्छेलाई फिल हुनसक्छ कि।
पर्छ पर्छ त्यो त डेफिनेटली त्यो इगो नै हट हुन्छ नि, जति गर्दा नि भएन यो मान्छेलाई भने जस्तो हुन्छ नि त।
र फेरि इन्सिक्योर हुने पोइन्ट पनि हुन्छ जस्तो लाग्छ कि कहीँ न कहीँ हामी यो प्रोफेसनमा भइसकेपछि पार्टनरहरूलाई एक लेभलको चाहिँ हुन्छ।
यहाँ डेफिनेटली त्यो त अभियसली त इन्सेक्युरिटी नै भएन भने त मायै छैन नि फेरि।
एक्ज्याक्टली होइन,
इन्सेक्योर हुनु र इन्सेक्युरिटी देखाउनु चाहिँ फरक कुरा हो क्या।
कसरी देखाइन्छ र कति देखाइन्छ भन्ने कुरा पनि।
How you express it भन्ने त मोर इम्पोर्टेन्ट चिज भयो नि त होइन। You're इन्सेक्योर जताउन चाहिँ पाइयो, गिभ मी के अरे टाइम भन्न पाइयो होइन, you're not giving me the time पनि भन्न पाइयो होइन, I need your टाइम पनि भन्न पाइयो।
भनेपछि यो यस, कम्प्लेन गर्न पाइयो। अह
अनि त्यो दिने मान्छे जो यो पेसामा छ, जो 18 घन्टा खटिरहेछ, अहिले म समय दिन सक्दिनँ ल केही समयलाई भन्न पनि पायो होइन।
अह
त्यही त हो नि इन्सेक्युरिटी देखाउने तरिका।
अह
ए तँलाई फल्नासँग चाहिँ दिनभरि हिँड्न टाइम छ भने ए अँ त्योसँग त म कामले हिँडेको भन्ने इगो आउँछ नि त होइन।
यो पनि नबुझिदिने भन्ने हुन्छ।
त्यो पनि नबुझिदिने हुन्छ नि, त्यो पाइल्ड अप हुँदै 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 एउटा लेभलमा गएर ब्रस्ट आउट हुने हो कि। अनि त्यही भएर चाहिँ के हुन्छ भने यो शङ्कालु मान्छेको फन्दामा परियो भने चाहिँ यो हाम्रो लाइन कामै छैन, कसरी सकिन्छ त नि।
सकिँदैन काम गर्न।
अनि
यो कुरामा त लकी हुनुहुँदो रहेछ दाइ तपाईँ, एकदम सपोर्टिभ नै पाउनुभयो भाउजू होइन?
यहाँ I'm very lucky, म त्यो मामलामा त म लकी छु।